लिपस्टिक पाउडर पनि पर्दैन होला। अनि फोन पनि गर्दैनौ, अनि के अनि भात के खानु?
के भात खानु पुग्छ?
अनि फोनै गर्दैनौ त। तिम्रो फोन तिम्रोबाट गर, तिम्रोबाट गर, तिम्रोबाट गर।
पढेर ओ होटल भने मैले।
म पनि थकित भएर त रिस उठिरहेको छ त।
सब लक्को लक्कै नगर्नु है अब चाहिँ।
कस्तो नगर्नु अनि मान्छे आफू चाहिँ यहाँ चेप्तिनु। हे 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 हो मेरो कानै फुट्यो यार आफ्नै गीतले। Hello, good morning everyone. सेवा सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा छ। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो फाइनली आज 17 गते, आज चाहिँ हामी पूर्वको यात्रा तय गरिसकेका छौँ बुढीसँग। अनि बुढी चाहिँ तल ब्याग मिलाउँदैछ, अनि आमा, मम्मी, छोरा छोरीलाई छोडेर जाँदैछौँ। विशेष हाम्रो काम भनेको त्यही भोट हाल्न जाँदै गरेको, अरू काम छैन। अनि बुढीको हालत त्यस्तो छ,
हालत खराब छ मेरो, कसरी पूर्व पुग्नु यत्रो ब्याग।
अब गाह्रो हुन्छ नि, लास्ट गाह्रो हुन्छ नि। ल सम्पूर्णले यो भ्लगलाई हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दै यो भ्लगलाई स्टार्ट गर्दैछौँ हामी। अनि अब भने हामी
यो ब्याग हौ
चढ न चढ,
चढ्दैछ क्या ब्यागै ल्याम्रेङ।
लास्ट गाह्रो हुन्छ नि कसम भनेको। अब म तिमीलाई कति भन्नु, ब्याग दिइपठाऊँ क्या गाडीमा 500 रुपियाँ तिरेर बरु।
अँ लु बरु त्यसरी गरौँ ल है, म सक्दिनँ त।
सो अब भने हामी लाग्छौँ साथीहरू, यो ब्याग हामीले सायद बादी पठाउनुपर्छ। सो अब भने हामी लाग्दैछौँ बुढीसँग पूर्व है। समय कति बज्यो हौ? समय पनि कति बज्यो हेर त, समय 7 बजेर 10 मिनट जति गयो होला सायद समय। नै 7 बजेर 5 मिनट गएको छ समय,
कति
7:05 भयो समय साथीहरू। अनि हामी चाहिँ फाइनली अब पूर्व निस्किएको, पूर्व गएर यसो चुनावमा भोट सोट हालेर फर्किनुपर्छ होइन, के के गर्ने,
हो नि, भोट हाल्नलाई हिँडेको, तर गाह्रो छ कसरी पुग्नु।
गाह्रो त छ नि, के गर्ने
त्यस्तै म मोटो छु, त्यही माथि ब्याग 10 केजी ज्यादा छ।
के गर्नु हो, गाह्रो छ, कसरी पुग्ने होला यति टाढो बाटो। अनि कहिल्यै हिँडेको छैन होइन बाइकमा, कि हिँडेको छौ?
फर्स्टचोटि।
अनि पुग्छु जस्तो लाग्दैछ, सक्छौ होला त?
हजुर खोइ त्यही त तनाव लाग्दैछ। सक्छ सक्छ।
सकेन भने गाडीमा चढाइ पठाउँछु।
ए सुरु भयो नि फेरि, बिस्तारै बिस्तारै जाने नि बाइकमा। म त गाडीमा सक्दिनँ, सक्ने भए हिजै मानिहाल्थेँ नि तपाईँले।
अनि बाइकमा सक्दिनँ जस्तो पनि भन्छौ, सक्दिनँ पनि भन्छौ।
हजुर होइन, गाडीमा भन्दा त बाइकमा केही मात्रामा अब बोमिट चाहिँ लाग्दैन, तर यो जिउहरू दुख्ने हुन्छ क्या, बस्दा बस्दा जिउ दुख्छ भनेर डर लाग्दैछ।
जिउ त खतरा दुख्छ नि,
यो हाम्रो मेन ब्याग चाहिँ गाडीमा लगायो भने सक्छु।
गाडीमा कहाँ लाउनु अनि अब अहिले यसरी बोकेर पुऱ्याउनु सक्दैन पुग्न, यसरी बोकेर सकिँदैन।
हजुर यसरी सक्दिनँ नि आमा। अनि यो ब्याग झ्याङल्याङ झ्याङल्याङ हुन्छ, अनि घाँटी हुँदैछ।
गाडीमा त नि 500 रुपियाँ लिन्छ भाडा।
लियोस् बरु, मेन हाम्रो चाहिने सामानहरू निकालिराख्ने अनि पठाउनुपर्छ।
खै के गर्ने गर्ने यार,
बेलुका पुगिहाल्छ,
यतिखेर त गाडी भेट्दैन हो दिउँसोको त, बेलुका मात्रै भेटिन्छ।
बेलुकाको भेटेन भोलि आउँछ नि। ब्यागै ब्यागै बाबा ब्यागै।
कहाँ नि अब टिकट काउन्टर खोज्नु परेन कस्तो।
ए म त चाबेल पुग्यो यहीँ होला भनेर।
चाबेल चाहिँ चिन्छौ?
अँ यही त हो चाबेल।
कसरी चिनेछौ चाबेल चाहिँ?
ए आजकल त चिन्दैछु को पो।
धरानै नचिन्ने मान्छे कसरी चिन्छ चाबेल?
आजकल धरान अब चिन्दिनँ, काठमाडौँ चिने थालेको हो क्या।
भोट दिन जान पाउँदा कति खुसी छौ है कि छैनौ?
हो, खुसी छु नि हौ।
यहाँ पूर्व जाने गाडीहरू अब छ कि छैन भन्ने कुरा हो क्या। जर न एकछिन। पूर्व जाने गाडी पाउँछ त सबै, धरानतिर पाउँछ क्या धरानको गाडीहरू। धरानको कहाँ छ टिकट? धरानको छैन? ब्याग लानु पर्छ कि? ब्याग कति लिन्छ? हजुर, ब्याग लानु छ कि? ब्याग धरान पुऱ्याउनु पर्ने छ। अहिले छैन, अहिलेलाई अहिले यहाँ छैन धरानको गाडी। बेलुका जान्छ। ब्यागको लागि मात्रै हो क्या, एउटा सानो ब्याग। मान्छे मात्रै लाने हो तपाईँहरू? ब्रदर, एउटा उयो ब्याग बोक्नु नसकेर हो क्या लानुपर्ने थियो कि? बेलुका जाँदैन गाडी? मान्छे मात्रै लाने हो, मान्छे मात्रै बोक्ने हो, ब्याग बोक्दैन। के गर्ने होला यार। दाइ धरानको गाडी छैन है? धरानको गाडी, धरान जाने गाडी छैन है? मान्छे होइन कि त्यो ब्याग पठाउनु पर्ने कि, भाडा बरु दिन्थेँ नि म। गोङ्गा पो बसमा राख्दा अब टाढो छ त यार। छैन अरे गाडी छैन अरे। यो ब्यागै नलाने रहेछ नि, मान्छे मात्रै लाँदो रहेछ। यतिको बोक ल,
सक्दिनँ क्या।
थाहा छैन त,
अनि
मान्दैन के मान्छे नै ब्याग नबोक्दो रहेछ के। यहाँ सोधौँ न दाइ, धरान ब्याग पठाउनु थियो कि, पठाउनु मिल्छ तपाईँहरूले? भाडामा मिलाइदिन्थेँ म। हजुर, बेलुका नि जाँदैन तपाईँको गाडी जाँदैन? कोटेश्वरमा भेट्छ गाडी अहिले? हुन्छ हस्, thank you. छैन छैन, अब तल कोटेश्वरमा भेट्यो भने भेट्यो, होइन भने जानुपर्छ यत्तिकै है। अब कोटेश्वरमा भेट्यो भने भेट्यो, होइन भने यत्तिकै जानुपर्छ है। छैन, उपाय छैन। छोरी मान्छेलाई लामो यात्रा गर्नु गाह्रो हुन्छ क्या। अब गाह्रो हुन्छ भन्दा पत्याउँदैन। ब्याग अब एउटा ब्यागले गर्दा समस्या परेन हामीलाई।
मान्छे मात्रै त मलाई टर्नअप छैन, पुऱ्याउनुहुन्छ। बाहेको भए उसको पो तनाव हो त बिहाको। 6-10 केजी बिहाकै।
10 केजी त भइहाल्छ नि हौ, 10 केजी नै भएन भने त के को लागि जान्छ हौ घाटै? सामान बोक्नु पर्यो, अलिअलि भएको सामानहरू। अब के गर्छौ त?
अब के गर्नु, उपाय नभएपछि बोक्नु त होला नि।
अनि फ्याँक्छु भन्दै थियो त, फ्याँक अब बरु। फ्याँक्छु भनेको न कि
बङ्गाली जस्तो खापै खाप लगाएर म फ्याँकिराख्नु पनि सक्छु बिहाको।
फ्याँक।
मेरो लुगा जति लाउने।
मान्छे हार मान्नु हुँदैन क्या जिन्दगीमा।
हजुर
जिन्दगीमा मान्छे हार मान्नु हुँदैन क्या,
होइन नि, हार मानेको होइन नि, गाह्रो हुने भयो, त्यही भएर तनाव भयो के ब्रो।
हार मान्नु हुँदैन बुढी।
मेरो बुढा त्यस्तो कुरा।
यता कतैतिर बुझाउँ न त, यहाँ टिकट काउन्टरतिर पाइहाल्यो भने ठिक छ, पाएन भने पनि ठिकै छ। दाइ सुन्नु न, धरान थोरै मेरो ब्याग पठाउनु पर्ने थियो कि, मिल्छ मिल्दैन? हजुर, धरानमा उयो कपडा मात्रै छ, मिल्छ मिल्छ आउनु रहेछ त, भइगयो त। यहाँ उयो निकाल त, नगर त। ल thank you ल दाइ, काम गरिदिनु भयो ल, एकदमै thank you. कहीँ पनि लिन नमानेको यार।
अब तपाईँको बुढी आरामले हिँड्छ क्या।
आरामले हिँडिहाल्छ, अब हेरौँ न आरामले हिँड्छ के हिँड्छ।
भरे थाहा अब अहिले त यति त अनि आरामले हिँडिहाल्छ नि मुला 5-6 किलोमिटर त। खत्तम बाटो बल्ल छोड्यो क्या।
बल्ल सिधो।
राति 9-10 बज्छ होला यार आजको बाटोले गर्दा। हिँडाइ त्यस्तै छ, पेलाइ त्यस्तै छ, यस्तो पेलाइ छ बुढीको आज यार। बस्ने कस्तो अचम्म नमिठो लाग्दछ आज बाइक चलाउन। बाइक चलाउन कति नमिठो छ क्या।
म त बस्नु सक्दै छुइनँ कान्छा।
गाडीमा चढाइ पठाम अनि के सक्दैछुन भनेको त?
एकपट्टिको मेरो टिक्रा नै मरिगयो, एकपट्टिको मेरो टिक्रा नै मरिगयो।
हँ, के मरेको?
टिक्रा
अनि हिजो चाहिँ बाइक गाडीमा जाऊ भन्दा मान्दैन, गाडीमा चढाइदिन्छु।
छातेरै मर्छु। सर्नु लाग्को लाग्यो नगर्नु है अब चाहिँ।
कस्तो नगर्नु अनि मान्छे आफू चाहिँ यहाँ चेप्तिनु। हे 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 हो, मेरो कानै फुट्यो यार आफ्नै गीतले, कसम भनेको।
राम्रो गीत हुनु पर्यो नि त।
हे आहा, फुल छर्न नसकुला म तिमी हिँड्ने बाटोभरि।
महादेव।
हावा आउँदैछ के हो? यहाँदेखि यता जान्छ खोटाङ, यता खोटाङ भोजपुर जान्छ, यता हामी मोरङ। बुझ्यौ कि बुझेनौ?
हजुर।
सिन्धुली गढी कान्छी, सिन्धुली गढी के, गढी डाँडा चाहिँ अलिक पर हो, तर यो पनि सिन्धुली गढी नै भन्छ क्या। यहाँ पुरै जुनार सुन्तला मात्रै पाउँछ। ऊ तल एक ठाउँ छ गढी डाँडा, त्यहाँ तल सुन्तला र यस्तो यस्तो कति कति गढी डाँडा आयो। गढी डाँडा,
गाडी डाँडा
गढी डाँडा, गढी डाँडा, गढी डाँडा।
अघि बिल्डिङ थियो है।
फोटो खिचौँ न ल एकचोटि जरा त। सिन्धुलीको यो बाटो बबाल लाग्छ हौ। ड्रोन सुट गऱ्यो भने यस्तो दामी देखिन्छ यो ठाउँ यार।
टर्निङ,
यो टर्निङहरू दामी देखिन्छ क्या।
यो टर्निङमा त नि दामी निकालेको त आउँदाखेरि।
तिमीले
मेरो पित्तै छादेको यहीँ।
छाद्यौ पित्ता, त्यही भएर त अहिलेसम्म जीवित जिउँदो छौ। आलु छाद्छ पित्ता।
कसम 3 दिन मेरो मुख तितो भएको नि, कसमै खाएर भन्छु नि तिमीलाई।
ए अनि त्यो पित्ता छादेर, पित्ता छादेको मान्छे बाँच्छ पागल? बोलेको सुन्दा नि यार।
अनि त के छादेको त नि तितो न तितो।
खुवाइ धेरै भएर नि त्यो, अनि अपच भएर नि, अपच बढी भयो,
खोइ के खुवायो बढी घरमा अब गाडी चढ्ने बेला भनेर हुँदाखेरि भन्दा अब बिहानै खाना खाएर सामान प्याक गरेको, अनि भोलिपल्ट चाहिँ के खाएर खुवायो बढी भयो रातभरि त्यत्तिकै गाडीमा
दह्रो खुवाइ बढी भयो। काठमाडौँ आउनु पाउँदाको खुसीले गर्दा बाटोभरि हानी होला नि त 4-5 थाल त खाना।
हानि हो।
अनि
अनि म त बाइक गाडीमा हिँड्दा त हान्छु, बाइकमा हिँड्दा चाहिँ हान्दिनँ। पाएँ भने यति बेलामा नहान्थेँ नि, के गर्नु दिनुहुन्न। र अर्को कुरा म
म त रहर लागेको चिज किनेरै छोड्छु क्या।
अब के किन्ने अरे, ड्रोन किन्ने अरे,
ड्रोन किन्नु एउटा सपना छ, अब लास्ट सपना।
ड्रोन नै किन्नु कि यो नै किन्नु?
तिम्रो चाहिँ केही रहर हुँदैन?
मेरो छैन रहर भाइ।
खानु पायो बस्नु पायो भने त्यति। त्यति त होइन होला, आइफोन चलाउनु मन लाग्दैछ होला।
मलाई त पर्दैन।
कसम?
साँच्ची कसम पर्दैन।
केही पर्दैन? लिपस्टिक पाउडर पनि पर्दैन होला?
तिनीहरू त पर्छ। तिनीहरू त अनि छोरी मान्छेको गहना हो, छोरी मान्छेको गहना त चाहियो। अब मेरो सपना त छ नि हौ। अब पछि अब पैसा भइहाल्यो भने मलाई एउटा तोला चाहियो घाँटीमा।
के सपना? ए है, त्यस्तो पो?
त्यो चाहिँ सोख छ। अनि तोरा कानमा अझै म ठुलो लाउने विचार छ।
तिम्रो घाँटीले सक्दैन हौ थाम्न भाइ।
सक्छ हौ।
सक्दैन।
1.5 तोला चाहिँ अझै पनि सपना छ, त्यति भए चाहिँ मेरो पुरा हुन्छ। अनि छोराछोरीलाई लगाइदिने, छोरीलाई लगाइदिने।
अब कमाउनु पर्यो नि त, काम गर्नु परेन?
छोरीलाई आधी तोला जति लगाइदिनु पाएँ मलाई ढुक्कै।
कमाउनु पर्यो नि त अब। सिन्धुली चियाबारी यही हो, चियाबारी भन्छ यसलाई क्या, यो ठाउँ। कस्तो छ हौ हिँडाइ?
मुटु जिउ जिउ हुँदैछ भन्नु। मेरो मुटु जिउ जिउ हुँदैछ।
आयो, यतिको त हिँड्नु परेको नि, यस्तो बाटो छ नि। ओइ ओइ ओइ,
अहिले जिउ जिउ हुँदैछ।
हवाईजहाजमा उडे जस्तो लागेको छैन? हवाईजहाजमा उडे जस्तो भएको छैन?
के?
प्लेनमा उडे झैँ उडेछ होला त।
बुझिनँ मैले।
प्लेनमा उडेको जस्तो भएको छैन?
ए अँ, त्यस्तै हुँदैछ र त मुटु जिउ जिउ हुँदैछ।
अनि भइगयो त, त्यो भनेर राम्रो गुडाइदिन्छु।
अहिले
कैसा लगा मेरा मजाक?
त्यो भनेर राम्रो।
हो, यतिको चाहिँ योभन्दा बेसी होइन। आया, ए
प्लेनमा उडे जस्तो उड्दै होला त।
पिले जस्तो उडेको नभए गएको गीत गाएको।
अब यहाँदेखि यो पुलदेखि उता चाहिँ उदयपुर हो।
हजुर।
यो पुलदेखि उता चाहिँ उदयपुर हो क्या, उदयपुर। यता सिन्धुली नै हो यो। अब उता यहाँदेखि उता।
कति लामो नि सिन्धुली नै।
यो पुलदेखि उता उदयपुर, यता सिन्धुली। यो कतारी हो क्या, कतारी, बुझ्यौ? यो कतारी पर्छ यो एरिया। कतारी, ए कतारी, कतारी आइपुग्यो, आइपुग्यो कतारी।
कटहर।
कतारी,
कटहर या धानमाटी।
कतारी।
कटारी।
अब हामी यता लाग्छौँ, हामी यता लाग्छौँ। यता देब्रे गयो भने ओखलढुङ्गा जान्छ। गाईघाट अझै 52 किलोमिटर भन्नाले 1 घन्टा लाग्छ गाईघाट। गाईघाट पुग्न 1 घन्टा लाग्छ अझै।
घाम दुब्नै रहेछ यार। यार घाम अस्ताएपछि मात्रै आइपुग्ने रहेछौँ यार। गाईघाट बल्ल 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 गाईघाट प्रवेश गरियो। गाईघाट देखियो है त, गाईघाट देखियो बल्ल बल्ल। उदयपुरको गाईघाट बजार, गाईघाट बजार है। फाइनली गाईघाट बजार हामी प्रवेश गरिसक्यौँ। यसो होइन, गाईघाट यही हो, गाईघाट बुझ्यौ?
बजार लाग्छ यहाँ।
यहाँबाट यता खोटाङ जान्छ, यहाँबाट गाईघाट अनि सदरमुकाम। अनि सदरमुकाम भनेपछि सोचौँ न कत्रो हुन्छ, ठुलो हुन्छ नि। ऊ गाई र बाछा देख्यौ माथि?
हजुर।
गाई बाछा देख्यौ? अनि नामै गाईघाट हो नि त, गाईघाट। गाई त हुनु पऱ्यो नि त, होइन?
अन्त नि। कस्तो दामी नि गाई र उसको बच्चा।
तिमी यहाँ पुगेको छैनौ है? आज पुग्यौ है?
अस्ति अनि गाडीमा आएको छाड्दै
गाईघाट पनि यतिको ठुलै छ नि, लेटाङभन्दा ठुलो छ।
रहेछ।
लेटाङभन्दा अलिक ठुलो, लेटाङ जत्रो छ होला जस्तो लाग्यो।
लेटाङ आजकल नयाँ बजार पनि छ।
अझै लेटाङ ठुलो छ होला योभन्दा, होइन? रामपुर, रामपुर बजार चिन्छौ? चिन्दैनौ? कसरी चिन्दैन हौ?
हजुर।
चिन्दैनौ रामपुर बजार?
अस्ति नगर्नु है।
अनि सुती जाँदैछ कि के हो? निदायौ? हँ?
निदाएको छैन।
होइन होला, निदाए जस्तो छ यार।
छैन हौ।
छ्या ननिदाऊ है, जाँदाखेरि चाहिँ गाडीमा जाऊ है तिमी।
किन
निदाउँदो रहेछ बाइकमा त।
निदाएको छुइनँ भन्दैछ है?
भन्दैछु लडी जाँदैछौ,
लड्छु नि।
अनि मैले यसरी थामेको लडेर हो क्या।
ए के कसम निदाएको छुइनँ,
अहिले निदाउ चाहिँ झुट बोल्ने नै,
कसम होइन। अघि दुईचोटि चाहिँ निदाएको, सिन्धुलीमा र ऊ पर चाहिँ निदाउँदै खोज्दै थिएँ।
अहिले पनि निदाएकै हो, झुट बोल्ने नै, झुट बोल्ने काम नगर है भन्दा।
होइन है,
सुत्ने होइन है, सुत्ने होइन है, सुत्ने होइन है।
कति बेला पुल निस्किन्छ पुलको यही त नि पुल।
कुन यो पुल? यही पुल, कुन यो पुल? सप्तकोशी त सप्तकोशी, तिमीले भनेको पुलै यो होइन।
यही हो, यही हो, यही हो।
हो हो
पुगेदी कोटा गयो नि वर्ष छान्जामा
होला होला होला, तिमीलाई थाहा छ।
देखि परेन। आयो
के साह्रो हतार गरेको, बाइक चलाउने मान्छे म, उसलाई पो हतार।
बल्ल सासु आयो। अझ होइन कि होइन कि नभन्नु मेरो बुढा त कमसेकम आश देखाउनु हो, आयो आयो बुढी भन्नु छैन, होइन कि होइन।
रात पऱ्यो केटी, रात पऱ्यो, के गर्ने होला?
के गर्नु जाने
कहाँ जानु?
बुढी
दिदीकोमा जानु?
कस्तोमा जाने कि चोकमै बस्नु?
यतै बसौँ हौ, होटलतिर
बस बस
हो र?
म त जान्छु, बर्खा गयो।
अनि दिदीको घर जाने बाटो थाहा छैन मलाई, कताबाट जाने? बरगाछी चोक यहाँ हो र? माथि हो। इतरी जानु लागेको हामी, अब इतरी जानुपर्छ। अनि दिदीको घर जाने बाटो कता थाहा छैन मलाई त।
नानी
कस्तो यान नानी हौ, दिमाग खराब।
टेक टेक टेक
कताबाट जाने भन त? हँ, कताबाट जाने?
ल यहाँदेखि भनेर आज त खै राति।
अनि आज मलाई पनि थाहा छैन त, कता बास बस्नु न त यतै त्यसो भए। हो क्या, थाहा छैन मलाई, म बिर्सिहाल्छु अनि।
अँ तपाईँ त बिर्सिनुहुन्छ त कसले बिर्सिन्छ?
हो, कताबाट जाने भन त, खोइ बाटो भन न। लु बाटो बिर्से, बास बसौँ होटलतिर। कता लो बाटो?
बर्खातिर कि त होला नि।
बरगाछी माथि छोडियो के कान्छी?
कसम।
कसम अहिले हामी इटरी जाँदैछौँ। कसम इटरी जाने बाटो यही हो। अनि बरगाछी त माथि पो त पछाडि। के बोलेको होला?
अनि कता हिँड्नु?
अनि थाहा हुनु परेन दिदीको घर जाने बाटो, तिमीलाई थाहा छैन?
नै।
कताबाट जाने त? हावा तान्न। ए हावा कस अघिदेखि हावा नबोल है तिमी।
साथी हो।
इटरी जाउँ भो,
मलाई
इटरी जाने सर, इटरीमा बास बस्ने पर्दैन, मलाई थाहा हुनु परेन, यहाँ बिर्सिहाल्छु त नि बाटो। फुर्ती होइन हो लाठी लाठी, तिमीलाई थाहा भयो भने जाउँ, होइन भने म सरासर लान्छु इटरी। साँच्ची भनेर तल पुगिसकेँ होइन कि, त्योबाट जाँदैन। ए तेरिका इटरी जाउँ ल, भान्जाकोमा, भान्जाले बोलाउँदै थियो, भान्जाले बोलाउनु हुँदै थियो। अनि थाहा हुँदैन, थाहा हुँदैन मलाई थाहा छैन, तिमीलाई पनि थाहा छैन। सोध त्यसो भए ल, कताबाट जान्छ भनेर सोध, सोध्ने हो। यता यस्तो बाटो त कति छ, यताबाट जान्छ होला त्यसो भए पेट्रोल पम्पबाट है, जाउँ यता। अनि बाटो चाहिँ चिन्नु परेको छैन, एक्टिङ गरेर हुन्छ। एक्टिङ एक्टिङ एक्टिङ, कति एक्टिङ गरेको।
नाटक गर्नु पनि हुन्छ नि हौ।
यताबाट जाने कि तलबाट जाने? इटरी जाने भयो, पर्दैन, बाटै थाहा छैन भने चाहिँ केलाई इटरी जाउँ है। अनि तिम्रो दिदीले फोन पनि तिम्रो दिदीलाई फोन पनि गर्दैनौ तिमी,
किन फोन गर्नु?
अनि बाटो पनि थाहा छैन। सोध त दिदीलाई, फोन गरेर सोध दिदीलाई,
तपाईँ झर्नु यही मान्छे नमै बलियो
दिदीलाई फोन गरेर सोध। इटरी जाने सरासर। ए
देखिँदैन बाउले त छिर्नु।
अनि बाटो थाहा छैन भन्छ तिमी पनि।
लेटाङ हिँड्नु, लेटाङ घर हिँड्नु थाहा छैन भने भुजेलीकोमा गएर बस्नु।
लेटाङ जानु पक्का? ल जाउँ, ल जाउँ जाउँ, लेटाङै जाउँ, लेटाङै जाउँ।
अब
अनि फोन पनि गर्दैनौ अनि के भात के खानु?
के भात खानु खोज्नुहुन्छ?
अनि फोनै गर्दैनौ त। तिम्रो फोन, तिम्रोबाट गर, तिम्रोबाट गर, तिम्रोबाट गर।
बढेर होटलमा भने मैले
म पनि थकित भएर त रिस उठिरहेको छ त। अब सरासर जाउँ, इटरी जाउँ है, है कि लेटाङ जाने भन, कहाँ जान्छौ?
चाय लाने।
लु बाटो कहाँ छ त नि खोइ? सरासर जाने पर्दैन, लेटाङै जाउँ। अब बाटो पनि थाहा छैन, मेन फोन पनि गर्दैनौ त, मलाई त झ्याउ लाग्छ। इटरी जाँदा नि हुन्छ हौ कान्छी, इटरी जाँदा नि हुन्छ कि?
के म जाने
इटरी जाने होला नगर, बरु केराबारी पुगौँ ल।
केराबारी खाना।
अनि फोन पनि गर्दैनौ। के भयो? ओइ के भयो? हो कान्छी के भयो? ओइ दिदीकोमा जाने हो? ल लाँदैछु, टेन्सन नगर हो। नबोल्ने भने लाँदैन फेरि म। फर्काम घुमाम।
नाटक ज्यादा नगर्नुहोस्।
अनि यो बाटो तिमी हिँडेछौ?
हिँडेको छैन।
यो बाटो सर्टकट हो नि फेरि दिदीको। अनि के जाने दिदीकोमा जाने है?
मेरो
म सक्छु है कल गर्न।
हजुर है, आउँदैछु मै दिदी। जहिले मैले फोन गर्छु कि।
झनै रुयो नि होइन? झनै रुयो नि, झनै रुयौ नि। नराती भन त, नराती भन त, झनै रोएको हो।
होइन होला? कसम कसम रोयौ? झुट बोलेर त माटोक्ने म त। कसम रोयौ? कसम? किन रोएको?
झन्डै रुने।
मेरो विश्वास थिएन? मेरो विश्वास छैन। अनि मलाई त हिजो त अनि नपत्याएको, आज कसरी पत्यायो?
भान्साको
आज कसरी पत्यायो? आज चाहिँ कसरी पत्यायो? अनि बोलीमै बोली हेरे, बोली सुनेर थाहा पाउँछु भनेको नि तिमी मलाई।
अनि
रुनु चाहिँ रुएनौ?
गएर के खानु भन्नुहुन्छ साँच्ची नै हो लाग्छ।
रुनु त रुएनौ नि होइन? रुयो, पक्का रोयौ? आँसु पुछिदिँदैछु। तिमी त मान्छे रुन्ची नहिँडे मसँग अबदेखि। च्यात फोहोर्नी। रुन्चीलाई नि अहिले म। रुँदो पो रहेछ यार, रुँदो पो रहेछ यार।
ए रुन्छु।
रुन्ची। सधैँ काठमाडौँबाट आउँदाखेरि रातै पर्छ हौ मलाई चाहिँ, कसम भनेको। प्रायः जस्तो रात पर्छ हौ काठमाडौँबाट आउँदाखेरि के। तर आज त बसे पनि धेरै भयो नि त है, निकै। को हो? म त मान्छे चिन्न सकिनँ त।
नमस्ते।
दर्शन। दिदी, दिदी, नमस्ते। सेवारो। फोनै उठाउनुहुन्न? फोन गरेको उठाउनु भएन? होइन, म पर जान्छु। दर्शन, के छ केटा? खोइ दाइ चाहिँ कता जानुभयो? सजना त कता लुक्यो कि हो? सेवा।